ॐ विघ्नेश्वराय वरदाय सर्वप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय हुं फटः। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको प्रातःकाल प्रसारण हुने बिहानको कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। श्रावण महिनाको पहिलो सोमबार, श्रावण सोमबार भगवान शिवको परिवार, भगवान शिव, शिवको अर्धनारीश्वर भगवान शिव परिवारको कृपा यहाँ र यहाँको परिवारमा रहोस्। हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छौँ। पब्लिक फोके टेलिभिजन परिवार। पब्लिक फोके टेलिभिजन इन्टरनेसनल टेलिभिजन हो। यो कार्यक्रम यहाँले आफ्नो टिभी सेटमा, फेसबुक पेजमा र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अब आउनुहोस् हामी आजको पञ्चाङ्ग, आजको राशिफल र श्रावण सोमबारको महिमाको विशेषमा, शिव महिमाको विशेषमा नै हामी श्रावण महिनाको वरिपरि नै कुरा गर्नेछौँ। शिव कथामा पनि हामी जोडिनेछौँ। अब आउनुहोस् आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्यनारायण दक्षिणायन, श्री सूर्यनारायण दक्षिणायन आषाढ महिनाको शुक्ल पक्ष 2083 साल साउन महिनाको आज पहिलो सोमबार 4 गते, तदनुसार 2026 जुलाईको 20 तारिक आजको तिथि रहनेछ षष्ठी तिथि। आजको तिथि रहनेछ 7:12 त्यसपछि सप्तमी तिथि रहनेछ। बिहान 7:12 पछि सप्तमी तिथि रहनेछ। आजको नक्षत्र हस्ता नक्षत्र। हस्ता नक्षत्र राति 11:16 रहनेछ। योग सिद्ध योग रहनेछ भने गण्डक करण रहनेछ। आनन्दादि योग महावज्र योग रहनेछ। चन्द्रमा भने कन्या राशिमा रहनेछन्। सूर्योदय 5:21 भयो भने सूर्य अस्त बेलुका 6:58 हुनेछ। अब आउनुहोस् ग्रहको अवस्था। चन्द्रमा कन्या राशिमा, सूर्य कर्कट राशिमा, यसै गरी मङ्गल वृष राशिमा, बुध मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, शुक्र सिंह राशिमा, शनि मीन राशिमा, राहु कुम्भ राशिमा र केतु सिंह राशिमा गोचर गरिरहेको अवस्था देखिन्छ। सर्वप्रथम अब आउनुहोस् कन्या राशिको चन्द्रमालाई आधार मानेर ग्रहको दृष्टि र शुभाशुभको अवस्थालाई हेर्दै राशिफल यहाँको बीचमा प्रस्तुत गर्दछौँ। सर्वप्रथम मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईलाई स्वास्थ्यमा समस्या पर्ने सम्भावना रहन्छ। स्वास्थ्यमा ध्यान दिनुहोला। कम्मर दुख्ने, पैदल पर्ने, घुँडाहरू दुख्ने, मन चञ्चलता हुने सम्भावना छ। विश्वास धैर्यता साथ आफ्नो जीवनलाई, आफ्नो दिनचर्यालाई अगाडि बढाउनुहोस् र केही निन्दा गर्ने व्यक्तिहरू छन्, निन्दाका पछाडि नलाग्नुहोस्, आफू अगाडि बढ्दै जानुहोस्। कराउने मान्छे कराउँदै कराउँदै जान्छ, तपाईँ अगाडि बढ्दै जानुहोस्। सफलता भने तपाईँको हातमा अवश्य मिल्नेछ। यसै गरी जाहुँ वृष राशि। वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपाले गर्दाखेरि तपाईलाई विद्या बुद्धि र सन्तान पक्षबाट सन्तोषको सम्भावना छ। गजल, कवि, साहित्य, लेखन क्षेत्रमा पनि तपाईलाई अभिरुचि बढ्नेछ। विद्यार्थी वर्गका लागि पनि स्वास्थ्यमा राम्रो हुने सम्भावना रहन्छ। विद्यार्थी वर्गलाई स्वास्थ्य र पढाइ क्षेत्रमा पनि राम्रो हुने अवस्था रहन्छ। यसै गरी जाउँ मिथुन राशि। तपाईको राशिबाट चन्द्रमा दशम घरमा गोचर गर्दै हुनुहुन्छ, चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपाले कुनै सवारी साधनहरू खरिद गर्ने मन बन्न सक्छ। यसै गरी कुनै भूमि सम्बन्धित कामहरू पनि आइलाग्ने सम्भावना रहन्छ। मातृपक्षको पनि सहयोगको सम्भावना देखिन्छ, तर पनि स्वास्थ्यमा भने ध्यान दिनुहोला। यसै गरी जाहुँ कर्कट राशि। कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। स्वास्थ्य अवस्था राम्रो रहने देखिन्छ। पराक्रम बढेर जाने देखिन्छ। नयाँ कार्यको स्थालनी र योजनाको सम्भावनाहरू पनि रहन्छन्। यसै गरी जाहौँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईलाई आज दोस्रो स्थानको चन्द्रमाले आर्थिक रूपमा बलियो बनाउने सम्भावना पनि छ। कुनै नयाँ कार्यहरूको योजनाहरू पनि बन्ने सम्भावना देखिन्छ। कुटुम्ब पक्षबाट पनि साथ सपोर्टको रूपमा पनि आजको दिन राम्रो मान्न सकिन्छ। यसै गरी जाउँ कन्या राशि। आज तपाईको मान प्रतिष्ठा बढेर जाला। नयाँ कार्यका योजनाहरू पनि बन्न सक्लान्। कुनै नयाँ नयाँ प्लानहरू, नयाँ नयाँ योजनाहरू लिएर अगाडि बढ्ने सम्भावना पनि रहन्छ। यसै गरी जाहुँ तुला राशि। तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा 12औं स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको कमजोर कारणले भने स्वास्थ्यमा भने ध्यान दिनुहोला। वाद विवाद झै झगडामा भने नपर्नुहोला। यसै गरी जाहुँ वृश्चिक राशि। तपाईलाई आज आर्थिक लाभ हुने सम्भावना रहन्छ। नसोचेको ठाउँबाट पैसा आउला। प्रयास भने जारी राख्नुहोला। कुनै चिट्टा अथवा लटरीको सम्भावना पर्ने सम्भावना छ। मनोरञ्जनको लागि लिन सक्नुहुनेछ। व्यवसाय रूपी भने नगर्नुहोला। लक्की नम्बर 2, 7 र 5 रहेका छन्। यसै गरी जाहुँ धनु राशि। आज तपाईको राशिमा दशम चन्द्रमाले गर्दाखेरि मातापिताको आशीर्वाद प्रशस्त रहने सम्भावना छ। आत्मबल पुरुषार्थ धैर्यताले आफैले गरेर खान सक्छु भन्ने विश्वास जागेर बढ्नेछ र सहयोगी भावनाहरू र तपाईबाट सहयोगी मान्छेहरूले तपाईलाई साथ र सपोर्ट दिने सम्भावना पनि रहन्छ। यसै गरी जाउँ मकर राशि। धार्मिक यात्राको सम्भावना नवम स्थानको चन्द्रमाको गोचरले देखिन्छ भने तपाईलाई कुनै धार्मिक यात्रा, कुनै सामाजिक नेतृत्व गर्ने अवसर पनि आउने सम्भावना रहन्छ। यसै गरी जाउँ कुम्भ राशि। आज स्वास्थ्यमा ध्यान दिनुहोला। अग्नि, पानी र फलाम, आगो, पानी, फलाम यी तिनै चिजहरूबाट जोगिनुहोला। सवारी साधन, इलेक्ट्रोनिक चिजहरूबाट पनि सावधानी रहनुहोला। भगवान शिवको आराधनाले पनि तपाईलाई अवश्य राम्रो हुनेछ। यसै गरी जाउँ मीन राशि। पारिवारिक रूपमा सन्तुष्टि मिल्नेछ। व्यापार व्यवसायमा सफलताको अपेक्षा गर्न सकिन्छ। आर्थिक योजना पनि राम्रो नै हुने देखिन्छ। आदरणीय दर्शकवृन्द, चन्द्रमालाई गोचर मानेर राशिफल यहाँको बीचमा हामीले बताइसकेका छौँ। आज श्रावण महिनाको पहिलो सोमबार नेपालमा पशुपतिनाथ भगवानको मेला लाग्ने दिन र शिवालयहरूमा आज विशेष मेला लाग्ने दिन। आज आउनुहोस् पशुपतिनाथ भगवानकै हामी चर्चा गर्छौँ। भगवान शिवका चारवटा द्वारहरू, ढोकाहरू छन् पशुपतिनाथको र भगवान शिवका मुखहरू पाँचवटा रहेका छन्। चार दिशामा चार मुख रहेका छन् र माथि एक मुख रहेका छन्। पशु भनेको अज्ञान, पति भनेको मालिक, अज्ञानलाई पनि मुक्ति दिने भएको हुनाले पशुपति भनेको। भोलेनाथ अत्यन्त भोले हुनुहुन्छ, उहाँ आशुतोष हुनुहुन्छ, छिटो प्रसन्न गर्न सक्ने हुनाले उहाँलाई आशुतोष पनि भनिन्छ। भगवान शिवको महिमा अपरम्पार छ।
असितगिरिसं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यति गृहीत्वा शारदा सर्वकालं सदवि तव गुणानां ईश पारं निहाति। हे भगवान शिव, हजुर कस्तो हुनुहुन्छ म जान्दिन। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेवः तादृशाय नमो नमः। तव तत्त्वं न जानामि, हजुरको तत्त्व मैले जान्दिन। कीदृशोऽसि महेश्वर, हजुर जस्तो हुनुहुन्छ त्यस्तै स्वरूपमा तादृशाय नमो नमः। यदृशोऽसि महादेव तादृशाय नमो नमः। हजुर जस्तो स्वरूप हुनुहुन्छ त्यस्तै स्वरूपमा हजुरलाई नमस्कार गर्दछौँ। भगवान शिवका पाँचवटा मुखहरू छन् पशुपतिनाथको। एउटा मुखको नाम हो सद्योजातः, वामनः, तत्पुरुषः, अघोर, ईशानः। भगवानको दक्षिण मुखलाई अघोर मानिन्छ, भगवानको उत्तर मुखलाई ईशान मानिन्छ, भगवानको पश्चिम मुखलाई सद्योजात र भगवानको पश्चिम मुख सद्योजात र ऊर्ध्व मुखलाई भगवानको ऊर्ध्व मुखलाई वामदेव मानिन्छ। सद्योजात, वामदेव, तत्पुरुष, अघोर, ईशान, यी भगवान शिवका पाँच तत्त्वहरू हुन् र यिनै पञ्चतत्त्वको शरीर हाम्रो यो शरीर बनेको। त्यसै भएर भगवान शिवलाई हामी पञ्चामृत चलाउँछौँ। हाम्रो यो शरीर पनि पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको र प्राणको रूपमा शिवको रूपमा बस्नुभएको छ र धराको रूपमा शक्तिको रूपमा पार्वती बस्नुभएको छ। प्रकृति भनेको पार्वती हो भने हाम्रो प्राण भनेको शिव हो। शिव पार्वतीको आराधना र भगवान शिवलिङ्गमा पार्वती, पार्वतीको छोरी सुकुमारी कन्या, शिव, यसै गरी कुमार। भगवान शिवको जुन जल चढाउँछौँ त्यो भागमा पार्वतीको वास हुन्छ। जल खस्ने जुन शिवलिङ्ग हुन्छ त्यो भागमा शिवको वास हुन्छ। जो उत्तर मुखमा खसेर जहाँबाट जल जाने ठाउँ हुन्छ त्यो भागमा सुकुमारी भगवान शिवको छोरीको वास हुन्छ। यसै गरी भगवान शिवको दायाँ अङ्गमा शिव गणेशतिर बायाँ अङ्गमा भगवानको कुमारीको वास हुन्छ। यसरी भगवान शिवको आराधना गरिन्छ। समयको अभाव छ। सोमबार शिवको शुभ रहोस्, यही शुभकामना सहित हामी पुनः भोलि विशेष भगवान शिवको चर्चा नै गर्नेछौँ। यहाँको दिन शुभ रहोस्। सम्पूर्णलाई प्रणाम।